नमस्कार, HK tube Nepal online television हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँमा पब्लिक भोइस लिने क्रममा छौँ। पछिल्लो समय देशमा हत्या र हिंसाका घटनाहरू समाचारको हेडलाइन बनिरहेको छ। मान्छेले मान्छेलाई मार्नु आफैमा हिंस्रक गतिविधि हो। विभिन्न किसिमको हत्या र हिंसाको घटनाहरू एकपछि अर्को सार्वजनिक भइरहँदा हत्यारा समयमै पत्ता नलागेको र हत्या गर्ने मानिसहरूलाई मोटिभेसन प्रदान भइरहेको छ। पछिल्लो समय पाँच थरमा दुई घर परिवार गरी जम्मा 9 जनाको हत्या भयो। यस्तो गम्भीर हत्या, कहाली लाग्दो हत्या भयो। धारिलो हतियार प्रयोग गरेर 9 जनाको ज्यान गयो। ज्यान जानेमा विभिन्न उमेर समूहका मानिसहरू हुनुहुन्थ्यो। हत्या कसरी भयो, किन भयो र पछिल्लो समय मौलाउँदै गएको हत्या हिंसाको बारेमा पब्लिक भोइस कस्तो छ, कसरी यसलाई कम गर्न सकिन्छ, हामीले तयार पारेको यो एक रिपोर्ट सुन्नुहोस्, हेर्नुहोस्। मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते, दीक्षा पाण्डे।
तपाईँको शुभ नाम? अहिले देशमा एकदमै धेरै घटनाहरू बढिरहेको छ, सुन्नु भएको छ?
हजुर, हजुर।
न्युजहरू कतिको हेर्नुहुन्छ?
अब त्यस्तो हेरिँदैन, जतिसम्म सुनेको थियो अब अलिक बढी नै भइरहेछ आजभोलि।
एकदम हत्या हिंसा बढिरहेको तपाईँले न्युज देख्दा कस्तो लाग्छ सुन्दा?
अब देश हुन्छ नि पहिलाको काल जस्तो क्या आजभोलि नारीलाई पनि राम्रोसँग छैन, अनि देशमा विभिन्न घटनाहरू घट्दै गएको छ। एकदम हुन्छ नि देश विकसित हुनुको साटो घट्दै गइरहेछ जस्तो फिल हुन्छ।
अहिले भर्खरै पाँच थरमा एउटा घटना भएको छ, तपाईँले थाहा पाउनुभयो?
हजुर, सुनेको थिएँ यसो अब सोसियल मिडिया थ्रुबाट है, अनि यस्तो अब मान्छे काट्यो रे यस्तो के के भनेर।
तपाईँलाई के लाग्छ यसमा अहिले एकजनाले 9 जना मार्यो भन्ने कुरा आइरहेको छ, के लाग्छ?
एकजनाले 9 जना मार्यो त भन्छ है, त्यही माथि बोथ दुईवटा फ्यामिलीलाई मार्यो भन्छ, तर एकजनाले कसरी सक्छ होला र? सक्दैन होला, अरू पनि इन्भल्भ छ जस्तो टाइप लाग्छ।
अनि जो मार्नुभयो उहाँले पनि आत्महत्या गर्नुभयो भन्ने खालको, जो आत्महत्या गर्नुभएको छ उहाँलाई त्यो आरोप लागेको छ।
अब हुन्छ नि, अब मार्यो एउटा परिवारलाई, दुईवटा परिवारलाई मार्यो भनेर उहाँलाई अब यस्तो आरोप लागेको छ होइन, सायद उहाँले त्यो गर्नु नै भएको थिएन होला है। यसो अब भन्दा हामीले गेस मार्दा अब कसले देखेको छ र जानेको छ र है, गर्नु नै भएको थिएन होला। अनि अब उहाँले त्यो हुन्छ नि सहन सक्नु भएन होला क्या आफूमाथि त्यस्तो आरोप, त्यही भएर समथिङ।
होइन, त्यो आरोप लाग्नुभन्दा अगाडि नै त्यो कुराहरू आइरहेको छ आरोप।
ए हजुर।
अनि यो देशमा चाहिँ यस्तो बढ्नुको कारण चाहिँ के हो? जसले यस्तो मार्ने काट्ने यो अहिले धेरै भइरहेको छ, यो हुनुको कारण चाहिँ के जस्तो लाग्छ?
हजुर, सायद हाम्रो देशको रुल्स एन्ड रेगुलेसन हुन्छ नि, लहरू अलिक कम हुन थाल्यो होला है। अब के भन्छ, हाम्रो देशको नेताले है राम्रोसँग उयो ल नै नगरेर होला कि।
रुल्स तोडिँदैछ, यसलाई अब रोक्नको लागि चाहिँ के गर्न सकिन्छ?
हजुर, रुल्सहरू निकै ब्रेक हुँदैछ। सायद रुल्स एन्ड रेगुलेसन राम्रोसँग मेन्टेन गर्नुपर्छ अब, अनि देशमा सक्दोभन्दा सक्दो है बढी यस्तो सुरक्षा गर्नुपर्छ, दिनुपर्छ।
दोषीलाई कारबाही।
हजुर, दोषीलाई कारवाही गर्नुपर्छ। यस्तै यस्तै गरेर नै यस्तोहरू हटाउन सकिन्छ होला सायद है। अनि welcome.
नमस्ते, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम भेषराज ढुङ्गाना,
घर यहीँ हो?
घर यहाँ कलङ्की मालपोतसँगै किर्तिपुर नगरपालिका पर्छ।
अहिले देशमा एकदमै हत्या हिंसा बढिरहेको छ, कस्तो लागिरहेको छ यहाँलाई यो सुन्दा देख्दा?
यो हत्या हिंसा बढ्नुमा त अलिकति मानसिक सन्तुलन नमिले हो मानवमा।
अहिले भर्खरकै कुरा गरौँ होइन, अहिले ताप्लेजुङमा एउटा ठुलो भयानक हत्या हिंसा भयो त्यहाँनिर होइन, भयानक घटना घटियो, त्यो सुन्नु भएको छ?
हजुर हजुर, सुन्यासहरू सुन्दाखेरि नै असह्य भइरहेछ। अब घटना घटेका त्यहाँका छिमेकीहरूलाई कस्तो सही भयो होला। अब उनीहरूको निधन हुनेहरू त गए होइन, अब त्यो अर्कै कुरा हो। अरूलाई सुन्न पनि अति नै असह्य छ, के गर्ने अब यस्तै छ।
अब त्यहाँ अहिले के आइरहेको छ भने जो झुन्डिएर मर्नुभयो उहाँले नै 9 जनाको हत्या गर्नुभयो भन्ने खालको आरोपहरू त्यहाँनिर गाई गुइँ आइरहेछ,
खै अहिलेसम्म प्रमाणित भएको चाहिँ छैन। हामीले हेर्दाखेरि निराधार जस्तो छ, निराधार जस्तो लाग्छ।
यस्तो खालको न्युजहरू आइरहेको छ होइन।
एकजनाले 9 जना कसरी हत्या गर्यो होला अब भन्न पनि छैन। हतियार लिएर हिँडेको बेला मान्छेलाई जोसँग गर्न पनि सक्छ, नगर्न पनि सक्छ। हामीले यसमा चाहिँ निश्चित कुरा भन्न सक्दैनौँ।
तपाईँको विचारमा एकजनाले एउटै समयमा 9 जनालाई मार्न सक्ला?
सुतेर सबै सुतेर निधार छ भने त सक्थ्यो होला, उठियाले त उसले नि प्रतिकार गर्थ्यो, माऱ्यो भनेर भन्न चाहिँ सकिएन। अब नमारे पनि भन्न सकिएन। अब हामी यसमा दुविधै छौँ।
अब यस्तो खालको घटनाहरू रोक्नको लागि के कसो गर्न सकिन्छ?
अब यो समाजै सक्रिय र सक्षम हुनु पर्यो।
समाजले गर्नु पऱ्यो। अनि समाजलाई प्रशासनले साथ दिने हो। खास गरिकन समाज नमिलिकन प्रशासनले मात्रै पनि गर्न सक्दैन जस्तो लाग्छ हामीलाई त।
धन्यवाद छ यहाँलाई।
तपाईँहरूलाई पनि धन्यवाद, यत्रो आएर चाहिँ सोधिदिनु भयो। मैले भन्ने कुरा मना लाए मात्रै भन्ने, यहाँहरूलाई धन्यवाद छ।
Thank you. मलाई भन्नु तपाईँको नाम?
Thank you. Kusum Ghale.
अहिले देशमा एकदमै धेरै हत्या हिंसा बढिरहेको छ, तपाईँलाई थाहा छ?
हजुर, हो त्यही।
के कारण जस्तो लाग्छ?
यो रुल्सहरू अलिकति स्ट्रिक्ट नभएर पनि अब त्यो अब बनाए रुल्स त बनाउँछ होइन, तर त्यसलाई अब एकदम स्ट्रिक्टली फलो पनि नगरेर पोलिटिसियनहरूको बढी त्यसमा चलखेल भएर होला सायद।
अहिले रिसेन्टली अहिले पाँचथर, पूर्वी नेपालको पाँचथर जिल्लामा जुन भइरहेको छ यो अहिले एकदम चर्चामा छ।
हजुर हजुर हजुर
यो न्युज सुन्नु भएको छ छैन?
हजुर। अँ, सुनेको छु।
तपाईँको विचारमा के लाग्छ?
अब एकजना मान्छे आएर मात्र मारेको भन्ने छ नि त, तर 9 जनालाई त त्यो अलिकति असम्भव नै देखिन्छ। तर त्यो पनि अब पुलिसले चाहिँ चाँडैभन्दा चाँडै चाहिँ त्यो अब एकदम इन्भेस्टिगेसन गरेर त्यसलाई चाहिँ न्याय दिनुपर्छ जस्तो लाग्छ। 9 जना भनेको त not a joke नि त, त्यही भएर चाहिँ
दुईवटा फ्यामिलीलाई एकै समयमा,
त्यो चाहिँ अब एकजनाले मात्रै मार्न चाहिँ अलिकति असम्भव नै हुन्छ। अब एकजनाले ल मार्यो भयो, एकजनाले आएर मार्यो भने पनि अब 9 जना त अलिकति ग्रुपमै हुन्छ नि त, 9 जना त।
अब दुईवटा फ्यामिलीको छ, एउटा घरमा चाहिँ 5 जना, अर्कोमा 4 जना,
हजुर, ओ अलिकति ग्रुपमै नै होला जस्तो लाग्छ मलाई। एकजनाले चाहिँ अलिकति सक्दैन कि जस्तो लाग्यो।
जो पछिबाट उहाँ झुन्डिएर पनि मर्नुभयो ज्वाइँ भन्ने हुनुहुन्छ।
ओ अर्को नजिक
अहिले चाहिँ उहाँलाई अलिक आशंका गरिएको छ, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो चाहिँ त्यो पनि अलिकति सस्पेन्ड टाइपको नै छ त्यो कुरा चाहिँ। तर त्यसमा पनि अब पुलिसले चाहिँ अलिकति कडाभन्दा कडा अलिकति हुन्छ नि, सबैजना त्यसमा चाहिँ अलिकति त्यसलाई फोकस गरेर चाहिँ त्यो निकाल्नु नै पर्छ, किनभने 9 जनालाई मार्नु एकजनाले चाहिँ अलिकति गाह्रै, अलिकति असम्भव नै देखिन्छ हेर्दाखेरि चाहिँ। तर जुन अहिले जुन मरेको छ मृतक चाहिँ त्यो ज्वाइँ भन्ने चाहिँ उसलाई चाहिँ सेन्टरमा राखेर त्यो सबै घटनालाई चाहिँ त्यो उसकोमा राखेर सबै सल्टाउन खोजेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
अब त्यहाँनिर के पनि भन्ने आइरहेको छ भने जो ज्वाइँ मरेको ठाउँमा उसको लुगामा यो जुन 9 जनालाई मार्दाखेरि त उनलाई पनि हातपात त गरियो होला होइन, हातपात गर्दाखेरि त्यत्रो अब काट्दाखेरि एउटा खुन पनि छैन भन्ने खालको कुराहरू आइरहेको छ।
ओ हो,
यस विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यो हुन पनि सक्छ, त्यो नहुन पनि सक्छ। त्यो अलिकति सस्पेन्ड टाइपको छ। एकजनाले चाहिँ अब उसले अब
एकजनाले सम्भव छैन, त्यसमा अरूको पनि हात छ भन्नुहुन्छ।
एकजनाले त्यस्तै लाग्छ मलाई चाहिँ।
Thank you so much.
धन्यवाद।
धन्यवाद।
सरको नाम?
मेरो नाम भुवन शर्मा हो।
अहिले देशमा निकै नै अराजकता बढिरहेको छ, हत्या हिंसा बढिरहेको छ है, कस्तो लाग्छ यहाँलाई?
यो चाहिँ नै राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब निर्मला हत्याकाण्ड पनि त्यसै सेलाएर गइसकेको छ होइन। यस्तो हत्या हिंसा त यो प्रजातन्त्र आएदेखि नै यो व्यापक रूपले बढिरहेको मैले अनुभव गरेको छु होइन।
अब यहाँ एउटा घटना सेलाउन नपाउँदै अर्को घटना भइरहेको छ, त्यो पनि एउटै किसिमको प्रविधिले हेर्ने हो भने खालि खुकुरी प्रात या के हो होइन, यो तरिकाले हत्या भइरहेको छ।
अर्को घटना घटी
र अहिलेको करेन्ट इस्यु भनेको पाँचथरमा 9 जनाको निर्मम हत्या भयो, तपाईँलाई के लाग्छ?
मलाई त के लाग्छ भने अब 9 जनाको हत्या गर्नुमा एउटै मान्छेले चाहिँ सक्दैन जस्तो लाग्छ मलाई चाहिँ है। अब एउटा मान्छेले 9 जनालाई काटुन्जेली अरू मान्छेले चाहिँ के हेरेर बस्यो त? घरका मान्छे पनि त भाग्न सक्थ्यो होला नि त होइन। यसमा केही न केही यो सुनियोजित ढङ्गले चाहिँ यसलाई चाहिँ हत्या गरिएको छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन।
हजुर, अहिले के पनि आइरहेछ भने 9 जनाको हत्यापछि एकजना जो उहाँहरूकै आफन्त पर्ने आफैले झुन्डिएको अवस्थामा भेटियो होइन, अलिक धेरै उहाँलाई पनि शङ्का गरिएको छ, के भन्नुहुन्छ यसमा?
अब त्यो एउटा सुनियोजित ढङ्गले उसलाई झुन्ड्याएर मारेको जस्तो पनि देखिन्छ, मारेर उसलाई झुन्ड्याएको पनि हुनसक्छ जस्तो मलाई चाहिँ लाग्छ है। अब तथ्य सत्य त अब यिनीहरूले छानबिन गरेर देखाउलान् नि होइन। अब योभन्दा बढी म के भनौँ होइन, ठिकै छ।
यो अहिले जुन किसिमले यो हत्या हिंसा बढ्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
यो के कारण भनौँ अब यसमा चाहिँ नि अब मान्छेहरू अलिक उग्र भएको हुनाले हुनसक्छ होइन। अब मान्छे बेरोजगार हुनु भएको कारणले पनि हुनसक्छ यस्ता कुराहरू होइन। अनि अब पारिवारिक लेनदेनको कुराले पनि हुनसक्छ होइन। अनि पारिवारिक रिसिपीको कुराहरू पनि आउँछ यसमा होइन। हत्याको पछाडि यस्तो यस्तो कुराहरूले गर्दाखेरि यो आम चाहिँ नि हत्या हिंसा बढेको मैले चाहिँ महसुस गरेको छु भन्नु पऱ्यो अब होइन।
अब यसलाई रोक्नको लागि चाहिँ के कस्तो पहलहरू गर्न सकिएला, के कस्तो भयो भने चाहिँ नेपालमा यो जुन अहिले हिंसक व्यवहारहरू बढिरहेको छ, यसलाई चाहिँ के कसरी कमी गर्न सकिएला?
यसलाई अब के भन्ने, अब यसमा सर्वप्रथम त अब सम्बन्धित निकायहरू नै दोषी मैले देख्छु। उनीहरूले नै यो कुराहरूलाई चाहिँ नै मध्यनजर गरेर हत्या हिंसाहरू हुन नदिनलाई चाहिँ उनीहरूले चाहिँ व्यापक रूपमा आफ्नो पहुँचहरू बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद भाइहरूलाई।
तपाईँको शुभ नाम?
मेरो मकवानपुर चाहिँ मेरो जिल्ला हो, घर कुलेखानी थार नगरपालिका, पालुङ दामन थार नगरपालिका हो।
समाचारहरू कतिको सुन्नुहुन्छ नि?
समाचार त एकदम जटिल, मलाई एकदम चासो लाग्छ।
अहिले देशको स्थिति सुन्दाखेरि जुन हत्या हिंसा भइरहेछ, कस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ अब पारिवारिकमा के छ भने यो मङ्गोलियन जातमा चाहिँ अलिकति अशिक्षितको कारणले हत्या हिंसा चाहिँ बढी नै पनि छन्। र यो अहिले ताप्लेजुङको घटना चाहिँ के लाग्छ भने मलाई उसको पारिवारिकमा पनि एउटा केही न केही एउटा पारिवारिकको एउटा त्रुटिहरू केही अब केही भयो होला परिवारहरूको। त्यस कारणले एउटा मङ्गोलियन जातमा चाहिँ हत्या हिंसाको चाहिँ अब क्रोध मूर्खता एउटा भएको छ, अनभिज्ञ अशिक्षित भएको कारणले चाहिँ यो हिंसा भएको हो। जहाँसम्म अब गल्ती त मानवमा त भइहाल्छ, तर यो चाहिँ अब एकजनाले 9 जनाको हत्या गर्ने भनेको यो ठुलै अपराध पनि हो। र यो चाहिँ अब उसको श्रीमतीबाट अब कुनै बाटो चाहिँ एउटा केही न केही अब त्रुटि भयो होला, त्यो लिकेज कानुनी प्रावधानमा कानुनी रूपमा जाँदाखेरि चाहिँ ऊ सोझै गल्ती हुन्छ भनेर आफूले यसो हत्या गरेर आफू पनि झुन्डेर मरेको जस्तो लाग्छ मलाई, त्यसो सम्झ।
अब कतिपयले के भन्छन् भने सामाजिक सञ्जालतिर न्युजतिर के पनि हामीले देख्ने सुन्ने गरेका छौँ भने, सुन्दैछौँ भने एकजनाले नै मात्रै चाहिँ त्यत्रो हत्या गर्न अलिक असम्भव छ भन्छन्।
अब त्यसको प्रुफ यथार्थ प्रुफ चाहिँ के छ भने समाजले त्यसको वातावरण त्यहाँको प्रुफ गर्ने, बयान गर्ने, अब त्यसको चाहिँ समाजले नै त्यसको मुचुल्कामा चाहिँ समाजले नै त्यसको समाजले नै मुचुल्काबाट चाहिँ बयान दिनुपर्छ। तर प्रशासनले त्यो कुराहरू थाहा भएको हुँदैन। त्यो समाज त्यहाँको परिवेश वातावरण, त्यसको श्रीमतीको गल्ती श्रीमानको गल्ती भनेको त्यसको पारिवारिक टोल छिमेक र समाजले मात्रै थाहा छ। त्यसको घटनाको प्रुफ चाहिँ यथार्थ चाहिँ त्यहाँको टोलको मात्रै बासीले मात्रै प्रुफ गर्नु सकिन्छ, नत्र प्रशासनले त्यो गर्नु सकिँदैन।
Thank you दाइ।
तपाईँको नाम?
मेरो नवीन तामाङ।
अहिले नेपालको घटना परिघटनाहरूको कतिको न्युज हेर्दै हुनुहुन्छ?
जे होस् हेरिरहन्छु है, अब युट्युबहरू खोलिरहन्छु, हेरिरहन्छु। अब धेरै न्युजहरू सुनिरहेको छ अहिले।
यो हत्या हिंसाको न्युजहरू आउँदा तपाईँलाई कस्तो लाग्छ? जहाँ पनि मार्यो काट्यो भन्ने आइरहेको हुन्छ।
त्यो त अभियसली अलिकति राम्रो लाग्छ है। अब पुरै अब जस्तो न्युजहरू सुनिरहेको छ अहिले, पुरै काण्डै काण्ड आइरहेछ होइन, कहिले के भइरहेछ कहिले के भइरहेछ भन्ने सुनिरहेछ, त्यो एकदम नराम्रो लाग्छ।
अब कुरा गरौँ ताप्लेजुङ, अहिले ताप्लेजुङ काण्ड निकै चर्चामा छ होइन?
हजुर हजुर
एक व्यक्तिले 9 जना मारे भन्ने आरोप आइरहेको छ, एउटै व्यक्तिले मारेको भन्ने जस्तो कुराहरू आइरहेको छ।
हजुर।
यो ताप्लेजुङ घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब मेरो विचारमा त अब मैले त कसरी भन्नु होइन, तर मैले यसो अब यसो त्यहाँ भिडियोहरू हेर्दाखेरि, त्यहाँ यसो बाहिर न्युजहरू सुन्दाखेरि चाहिँ होइन, अब त्यो अब एकजनाले त त्यो कहिले कहिले गर्न सक्दैन त्यो होइन, त्यो पुरै अब त्यो प्लान भएर होला, त्यो उहाँहरूको पहिल्यैदेखि प्लान भएर पनि होइन। त्यति बेर अब दुईवटा घर अब त्यति टाढा टाढा घर छ होइन, त्यो दुईवटा घर टाढा छ, अब त्यो त प्लानमै भए जस्तो लाग्छ क्या मलाई चाहिँ त्यसरी।
तपाईँलाई चाहिँ जो मान्छे आत्महत्या गरेर मर्नुभयो होइन, उहाँको चाहिँ त्यो भनौँ न घटनामा संलग्नता छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर। अब त्यो त मलाई जहाँसम्म लाग्छ त्यो न्युजहरू सुन्दा त छैन जस्तो लाग्छ क्या, किनभने अब उहाँ पनि मर्नु भएको छ होइन। मलाई चाहिँ लाग्छ कि अरू नै कसैले प्लान बनाएर पहिला त्यो फ्यामिलीहरू सबै मारेर अनि फेरि पछि पनि फेरि अनि उहाँलाई पनि झुन्डाएको जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। उहाँको चाहिँ केही छैन जस्तो लाग्छ मलाई। होइन भने उहाँले अब उहाँको अब एउटासँग अब पर्सनल रिस भए पनि त्यो सानसानो बच्चाहरूले त त्यो उहाँले त मार्न सक्नुहुन्न होइन, त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन मलाई चाहिँ, त्यही भएर।
भनेपछि यो घटनामा उहाँ सँगसँगै अरूको पनि संलग्नता छ तपाईँको विचारमा?
हजुर हजुर, मेरो चाहिँ त्यो मेरो चाहिँ स्योर त्यही छ क्या। मैले अब त्यहाँ सिधै गएर चाहिँ मैले हेरेको छैन प्रत्यक्ष त होइन, तर मैले त्यहाँ यसो अब न्युजहरू हेर्दा भिडियोहरू हेर्दा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
र यस्तो खालको घटनाहरू रोक्नको लागि के गर्नुपर्ने?
अब त्यसको लागि त हाम्रो अब कानुन पनि अलिकति उनै छ होइन, फितलो छ हाम्रो देशको कानुन। जसले जे गरे नि अब 2-3 दिन यसो अब अगाडि तात्छ, त्यसपछि त्यो सबै सेलाउँछ होइन। अब त्यसलाई अलिकति लामो समयसम्म यसो कुरा गरेर त्यसलाई अलिकति राम्रोसँग अनुसन्धान गरेर त्यसलाई अलिकति राम्रोसँग त्यसलाई कानुनलाई अगाडि ल्याउनुपर्छ, अनि मात्र चाहिँ हुन्छ होला। नभए त जहिले पनि त्यो यस्तो घटना त टाइम टाइम भइरहन्छ प्रायः।
धन्यवाद छ। तपाईँको नाम?
हजुर, मेरो राम पौडेल।
यहीँ बस्नुहुन्छ?
यहीँ बस्छु,
अहिले देशको स्थिति एकदमै बिग्रिरहेछ, हत्या हिंसा बढिरहेछ, यस्तो खालको न्युजहरू देख्नु भएको छ, हेर्नु भएको छ,
सुनिरहेको छु।
कस्तो लागिरहेछ यहाँलाई यो?
हत्या हिंसा सुन्दा कस्तो लाग्ने, एकदम नमजा लागिरहेछ।
अहिले पछिल्लो समय एकदम चर्चामा यो ताप्लेजुङ काण्ड आइरहेछ, सुन्नु भएको छ?
सुनिरहेको छु।
तपाईँलाई के लाग्छ, एकजना व्यक्तिले 9जनालाई हत्या गरे भन्ने जुन आरोप आइरहेछ, यो के लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
यो चाहिँ मलाई के लाग्छ भनेदेखि देशमा अशान्ति, जुन एउटा सुरक्षा निकायहरू चाहिँ एउटा कमजोर र एउटा घुसिया प्रविधि र मानिसमा एउटा जे गरे नि हुन्छ भन्ने एउटा प्रविधिहरू जुन आम मानिसमा छ नि, जुन एउटा चाहिँ अहिले रिक्स होइन, मानिसहरूमा चाहिँ एउटा अहिले नेपालीहरू चाहिँ कस्तो भने चाँडै तातिने र एउटा कसैसँग चाहिँ झगडा भयो भनेदेखि तुरन्त त्यसको चाहिँ बदला लिने चाहिँ एउटा नेपालीहरूमा चाहिँ एउटा त्यस्तो प्रविधिहरू अहिले आइरहेछ। हो, त्यही प्रविधिले को कारणले पनि एकजना मान्छेले चाहिँ 9 जना मार्नु भनेको चाहिँ त्यो एकदमै एउटा सन्का पारा भन्नाले अहिले चाहिँ यो मदिरा सेवन गर्ने अनि अलिक प्रेसर हाई हुने र एउटा जुन सुरक्षा निकायहरू चाहिँ अलिकति बदनामी क्या, अहिले भ्रष्टाचारी जुन पैसामा बिक्ने र मैले दुई चारजना मार्दा के हुन्छ भन्ने त्यस्ता मनस्थिति अहिले नेपालीमा भएको हुनाले यस्ता प्रविधिहरू गर्नलाई चाहिँ आत्मबल बढेको जस्तो चाहिँ मलाई लाग्छ है।
अब
त्यो भएको हुनाले यस्ता घटनाहरू चाहिँ घटि नै राखेको रहिरहेको छ।
सरसर्ती हेर्दाखेरि होइन, जो 9जना मारे अनि मरे भन्ने खालको त्यो आरोप लागिरहेछ, आरोप हुनुहुन्छ जो आफै आत्महत्या गर्नुभएको छ होइन, यो घटनामा उहाँ चाहिँ कतिको संलग्नता हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कसको
जुन 9जना मारिसकेर जो आफू पनि झुन्डिए भन्ने खालको
त्यो झुन्डिएको भन्ने त त्यो चाहिँ उसलाई त झुन्डाएकै हो, तर मार्ने मान्छे कहिले पनि झुन्डिएर मरेको छैन,
भनेपछि उहाँ यो घटनामा संलग्नता छैन भने
छैन, मरे मान्छेको संलग्नता छैन।
अब यस्तो खालको घटनालाई रोक्नको लागि चाहिँ के गर्नु?
पहिले सुरु जुन राज्य सञ्चालकहरू चाहिँ कडा हुनु पर्यो र प्रशासनहरू धेरै कडा हुनु पर्यो, न्यायालयहरू कडा हुनु पर्यो र नीति नियम बनाएर मात्र हुँदैन, त्यसलाई कडा रूपले चाहिँ एउटा लागू गर्यो भनेदेखि यसको चाहिँ एकदमै अन्त्य स्योरै हुन्छ।